यहाँ अब सम्राट भाइ चाहिँ बत्ती देखाउनु पर्ने भावनाले अबको क्रममा म सिस्नुपानी मकवानपुरका उपाध्यक्ष मीनप्रसाद लामिछानेज्यूलाई आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्दछु।
धन्यवाद सर। सिस्नुपानी दिवस विशेषमा उपस्थित तपाईँहरू सम्पूर्णमा हार्दिक नमन। सकिन्छ कि सकिँदैन अथवा कार्यक्रम कतिको हुन्छ होला भन्ने पनि सुरुमा कौतूहलता, अलि एक प्रकारको डर जस्तो पनि थियो। किनभने साहित्य सङ्गमका अरू नियमित कार्यक्रमहरूमा यति धेरै व्यङ्ग्य रचनाहरू साथीहरूबाट हामीले सुनि नगरेको पनि भएर होला सायद थोरै रचनाहरू हुनेछन् होला र त्यसैले एक डेढ घन्टाको कार्यक्रम पनि हुँदैन कि हामीलाई भन्ने पनि लागिरहेको थियो, हामीलाई डर पनि लागेको थियो। र आज यो कार्यक्रम सुनिरहँदाखेरि यति बेजोडका यति स्तरीय व्यङ्ग्य रचनाहरू यहाँ हामीले आज सुन्न पायौँ। त्यसबाट आगामी दिनमा पनि यस्ता किसिमका कार्यक्रमहरू गरियो भने अथवा गर्नु त पर्छ नै, र ती कार्यक्रमहरूमा उत्तिकै यहाँहरूको साथ र सहभागिता रहनेछ र हाम्रो कार्यक्रम सफल हुनेछ। अब हामीले कार्यक्रमहरू, व्यङ्ग्य कार्यक्रमहरू, हास्यव्यङ्ग्य कार्यक्रमहरू आयोजना गर्न डराउनु पर्ने छैन भन्ने कुरा आजको यो कार्यक्रमले देखिएको छ। त्यसो भएको हुनाले सिस्नुपानीको एउटा सदस्यको नाताले म चाहिँ व्यक्तिगत रूपमा साह्रै उत्साहित छु र विगतमा हामीले देउसी भैलो कार्यक्रम चलाउँदाखेरि पनि यहाँहरूबाट यस्तै साथ र सहयोग हामीले पाएकै हो र आजको कार्यक्रममा पनि असाध्यै धेरै राम्रो साथ र सहभागिता यहाँ जुन पाइयो, एउटा चाहिँ श्रोताको रूपमा मात्रै नभएर असाध्यै मिठो व्यङ्ग्य रचनाका साथीहरूमा यहाँहरू उपस्थित भइदिनु भएको हुनाले हामी साँच्चै उत्साहित भएकै हो। यहाँहरूको माया पाइरहौँ म यो कामना गर्छु र आगामी दिनमा पनि त्यसै गरी कार्यक्रमहरू गर्दै जाने त हाम्रो कार्यक्रमै छ। जस्तो गाई जात्रा कार्यक्रम आउँदैछ यसपछि लगत्तै 2-3 महिनापछि, त्यसमा पनि हामीले यहाँहरूसँग सरसल्लाह गरेर कार्यक्रमलाई अझ कसरी रोचक बनाउन सकिन्छ सल्लाह गरेर जाउँला र एउटा कार्यक्रम गर्नुपर्छ। त्यसमा पनि यहाँहरूको यस्तै साथ र सहभागिता हामीले आशा राखेका छौँ। अहिले म एउटा कविता वाचन गर्छु। मेरो कविताको शीर्षक मुखिया बा भाग 2। मुखिया बा भाग 2 चाहिँ किन भन्यो भने भाग 1 पहिले लेखिसकेको छ र यो अगाडिको एउटा व्यङ्ग्य कविता सङ्ग्रहमा पनि त्यो उल्लेख भइसकेको छ, आइसकेको छ। त्यसो भएको हुनाले यो भाग 2। अनि थुप्रै मुखियाहरू मैले देखिराखेको छु, मुखिया बाहरू, त्यसो भएको हुनाले यो भाग 3 भाग 4 पनि हुँदै जान सक्छ, होइन? र अब यो आजको कविता मैले वाचन गरिरहँदा हजुरले यो मुखिया बालाई चिन्नु भएछ भने यो संयोग हुने छैन। यताबाट देखाइदिनुहोस्। मेरो कविताको शीर्षक मुखिया बा भाग 2। जय नेपाल या लाल सलाम, नमस्कार प्रणाम या राम राम, के भनेर अभिवादन गरौँ मुखिया बा तपाईँलाई? जय नेपाल या लाल सलाम, नमस्कार प्रणाम के राम राम, के भनेर अभिवादन गरौँ मुखिया बा तपाईँलाई? गाउँलेहरू हरेक कुरामा तपाईँकै मुख ताक्छन्, गाउँलेहरू हरेक कुरामा तपाईँकै मुख ताक्छन्। तपाईँलाई भने आफ्नै परिवार, नाता गोता र इष्टमित्रहरूको व्यवस्थापन गर्न भ्याइ नभ्याइ छ। के हो यो बाध्यता कि विडम्बना? मुखिया बा, कुनै समय यस्तो पनि थियो, कुनै समय यस्तो पनि थियो, तपाईँ गर्जना जङ्गलका सारा जनावर डराएर भाग्थे या तपाईँको शरणमा परेर प्राणको भिख माग्थे। आज बादशाहहरूले पनि खेदिरहेको देख्छु। त्यो होस, त्यो शक्ति कता हरायो अहिले? मुखिया बा, समाजमा वर्ग हुन्छ, वर्ग दुश्मन हुन्छ। समाजमा वर्ग हुन्छ, वर्ग दुश्मन हुन्छ र त्यसको पक्ष वा विपक्षमा लाग्न बाटो देखाउने विचार र दर्शन पनि हुन्छ भन्ने सुनेको थिएँ कुनै बेला तपाईँकै मुखबाट। मलाई त याद छ, तर तपाईँले बिर्सनु भयो जस्तो लाग्यो नि। हो त मुखिया बा? पराईले एकछिन खाटमा सँगै सुताए भने पनि हिजो आफू हिँडेको डहर र सुतेको घर बिर्सनुहुन्छ। जब घचेटेर लडाइदिन्छन् छेउबाट, अनि मात्र तपाईँलाई आफ्नो टाउकाको मोल याद आउँछ। मान्छेले के खायो भनेर के पायो भने यसरी विस्मृत हुन्छ। भन्नुहोस् न मुखिया बा, हामीलाई पनि कस्तो धर्म सङ्कट, हामीलाई पनि कस्तो धर्म सङ्कट। न सौदाको रिसले लोग्नेको काखमा सुसु गर्नु। तपाईँले हार्दा सङ्घीयता र गणतन्त्रले हार्छ, तर तपाईँले जित्दा चाहिँ भ्रष्ट, दलाल, तस्कर र ठेकेदारहरूले जित्छन्। किन मुखिया बा?
हिजो अँध्यारोमा पनि नलडी हिँडेको मान्छे आज उज्यालोमा पनि चिप्लिरहनु भएको छ। हिजो सिङ्गो संसार जित्न हिँड्नु भएको तपाईँ आज बिलोमा लुचाचुणी गर्दै हुनुहुन्छ, किन मुखिया बा? मेरै कानले सुनेको, तपाईँका आफ्नै छिमेकीहरूले भनेको, अनुहारमा दाग पलाएदेखि तपाईँले ऐना हेर्न छाड्नु भयो रे, हो त मुखिया बा? अन्त्यमा बगरमा लड्नुभन्दा खतरनाक हुन्छ आफ्नै नजरबाट गिर्नु। बगरमा लड्नुभन्दा खतरनाक हुन्छ आफ्नै नजरबाट गिर्नु र त्यतिकै खतरनाक हुन्छ सकुनी झैँ पासाहरू बोकेर हिँड्नु। त्यसैले बेला अझै छ, पूर्वाग्रहबाट माथि उठ्नुहोस्, कहाँ कहाँ चुक्नुभयो एकछिन सोच्नुहोस्, सच्चिने कि सकिने विचार तपाईँको कि कसो मुखिया बा? धन्यवाद।
धन्यवाद मीनप्रसाद लामिछाने सर, यो मिठो व्यङ्ग्यात्मक कविता वाचनका लागि। यहाँ अब कार्यक्रम जति लामो बनाउँदा नि हुने भयो, घर जान सक्ने अवस्था छैन।